नमस्ते, म उत्सव गौतम, स्वागत छ भिडियोमा। सदा चाहिँ तपाईहरुलाई मैले चेक रिपब्लिकको बारेमा काम सम्बन्धी जानकारी दिँदै आइरहेको छु। आज पनि मैले तपाईहरुलाई एउटा फरक भिडियो लिएर आएको छु। आजको भिडियोको टपिक छ, तपाईहरुले चेक एम्बेसी न्यू दिल्लीमा इन्टरभ्यू दिइसकेपछि तपाईहरुले आफ्नो भिजा स्ट्याटस कसरी चेक गर्ने भनेर म जानकारी दिनेछु। त्यसको लागि म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लिएर जानेछु, जहाँ तपाईहरुले के के गरी गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर जानकारी दिनको लागि। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला ताकि तपाईहरुको अरू भिडियोहरू तपाईहरुको नछुटोस्। र अर्को कुरा, आज पनि मैले तपाईहरुलाई चेक लेसनको बारेमा जानकारी लिएर आएको छु। मेरो साथी थोमसले तपाईहरुलाई चेक लेसनको जानकारी दिनुहुनेछ। आउनु सुरु गरौँ आजको भिडियोको बारेमा। तपाईहरुलाई पहिला म जानकारी दिन चाहन्छु कि तपाईहरुले चेक एम्बेसी न्यू दिल्लीमा इन्टरभ्यू दिइसकेपछि तपाईहरुको पासपोर्ट राखेर चेक एम्बेसीले तपाईहरुलाई एउटा स्लिप दिनेछ, जसलाई रिसिप्ट भनिन्छ, जुन लिएर तपाईहरु चेक एम्बेसी न्यू दिल्लीमा तपाईहरु पासपोर्ट कलेक्सनको लागि जानुपर्छ। त्यसलाई तपाईहरुले एकदम जतनसाथ राख्नुपर्ने हुन्छ। अब तपाईहरुले कसरी स्ट्याटस चेक गर्ने भनेर त्यही स्लिपको माध्यमबाट हुनेछ। तपाईहरुलाई म अब कम्प्युटरको स्क्रिनमा लिएर जान चाहन्छु। पहिलो प्रोसेस हुन्छ तपाईहरुको रिसिप्ट नम्बरबाट र तपाईहरुको अर्को हुन्छ भिजा एप्लिकेसन नम्बरबाट। अब सुरु गरौँ आजको भिडियो कम्प्युटर स्क्रिनबाट। अब म यहाँ तपाईहरुलाई मैले कम्प्युटरको स्क्रिनमा लिएर आएको छु। मैले तपाईहरुलाई गुगल क्रोमबाट म लिएर जान चाहन्छु, किनकि यो वेबसाइटले तपाईहरुको अटोमेटिकली ट्रान्सलेट पनि गर्छ इङ्ग्लिसमा। मैले यहाँ सर्वप्रथम त गुगल क्रोम खोलेँ अनि त्यसलाई मैले अब फुल स्क्रिन गरेर मैले यहाँ तपाईहरुलाई मैले जुन लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु त्यही लिङ्कलाई तपाईहरुले कपी गर्नुहोला अथवा त्यहाँ लिङ्कमा तपाईहरुले खिच्नुभयो भने यो ठाउँमा आउनुहुन्छ तपाईँ। र यहाँ तपाईहरुले कपी गरेर यहाँ आएर पेस्ट गर्नु। मैले लिङ्कलाई पहिला नै कपी गरे हुनाले अब म पेस्ट गर्दैछु त्यो लिङ्कलाई। मैले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ visa.gov.cz अनि अरू अरू स्ट्याटस लेखेर यसलाई तपाईहरुले इन्टर गर्नुभयो भने अब तपाईहरुलाई जुन पेजमा मैले लिएर जानुपर्ने हो त्यो पेजमा तपाईहरु आउनुभएको छ। आफ्नो भिजा स्ट्याटस चेक गर्नलाई तपाईहरुले एम्बेसीमा इन्टरभ्यू दिइसके पछाडि तपाईहरुलाई जुन रिसिप्ट दिएको हुन्छ चेक एम्बेसी न्यू दिल्लीले, त्यसैलाई तपाईहरुले यहाँ सुरक्षित साथ राखेर अब यहाँ तपाईहरुको रिसिप्ट नम्बरमा यहाँ तपाईको OM लेखेको देख्न सक्नुहुन्छ, यहाँ तपाईको OA छ, यसलाई तपाईहरुले के पनि नचलाउनु होला। र तपाईको यहाँ अर्को पाँचवटा एक्स तपाईहरुले देख्न सक्नुहुन्छ, पाँचवटा एप्लिकेसन नम्बर, पाँचवटा एक्स छ। यसमा अब तपाईहरुको रिसिप्ट नम्बरमा भएको नम्बर तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले 1 2 3 4 5, मैले 1 2 3 4 5 जस्तो तपाईहरुलाई इक्जाम्पलको लागि मात्रै मैले टाइप गरेको हो। त्यसमा तपाईहरुको त्यहाँ पाँचवटा अङ्कको जुनसुकै पनि हुनसक्छ, त्यसलाई तपाईले त्यहाँ टाइप गर्नुहोला। त्यसपछि यहाँ भनेको छ अर्को सिसी। यो सिसी भनेको ठाउँमा तपाईहरुको DP, DV, PP, ZK, ZM, ST, TP जे पनि हुनसक्छ, त्यहाँ त्यसलाई तपाईले यहाँ मार्क गर्नुहोला। मैले यहाँ डिपी भनेको ठाउँमा क्लिक गरेँ। अब यहाँ भनेको छ इयर, चारवटा अक्षरको। यहाँ अब तपाईले 2019 मा भिजा एप्लिकेसन दिनुभएको छ भनेदेखि 2019 जुन रिसिप्ट नम्बरमा त्यहाँ तपाईले 2019 टाइप गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब तपाईले यहाँ भेरिफाई, यहाँ तपाईहरुको निलो अक्षरमा दिएको छ भेरिफाई, यो भेरिफाईमा तपाईहरुले क्लिक गर्नुभयो भने अनि तपाईहरुको भिजा स्ट्याटस देखाउँछ। अहिले मसँग त्यस्तो चाहिँ चेक गर्ने कुनै पनि एप्लिकेसन अथवा रिसिप्ट नभएको हुनाले यसरी क्लिक गरेपछि तपाईहरुको स्ट्याटस थाहा हुन्छ, के छ, प्रोसेसमै छ कि भिजा कन्फर्म भइसकेको छ कि। अनि त्यस पछाडि तपाईले एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को प्रोसेस छ भिजा एप्लिकेसन नम्बरको माध्यमबाट। तपाईहरुको जुन रिसिप्ट दिएको हुन्छ भिजा एप्लिकेसन नम्बर, मैले तपाईहरुलाई पहिला भिडियोमा नै भनेको छु, दुईटा तरिकाबाट चेक गर्न सकिन्छ। आइदर यो माथिको रिसिप्ट नम्बरबाट अथवा तलको भिजा एप्लिकेसन नम्बरबाट तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँ छ तपाईहरुको चारवटा अक्षर दिएको हुन्छ। तपाईहरुको त्यहाँ भिजा एप्लिकेसन नम्बरमा पहिला चारवटा अक्षर, मैले यहाँ ABCD type गरेँ। ABCD को ठाउँमा तपाईहरुको जुनसुकै पनि हुनसक्छ, क्यापिटल लेटरमा गर्नुहोला ABCD। यो ABCD को ठाउँमा तपाईहरुको जुनसुकै त्यहाँ तपाईहरुको जुन भिजा एप्लिकेसन नम्बर दिएको छ यहीँ पनि तपाईले देख्न सक्नुहुन्छ भिजा एप्लिकेसन नम्बर भनेर। र त्यस पछाडि तपाईले 9वटा अङ्क टाइप गर्नुपर्ने हुन्छ। 9वटा अङ्क तपाईले विचार गरेर याद राख्नुहोस्, 9वटा अङ्क 1 2 3 4 5 6 7 8 9, यो 9वटा अङ्क तपाईहरुको त्यहाँ जे पनि हुनसक्छ, त्यसलाई तपाईले टाइप गर्नुहोला। अनि त्यस पछाडि तपाईले यहाँ भेरिफाई भनेको ठाउँमा आएर, यहाँ भेरिफाई भनेको छ, यो भेरिफाई भनेको ठाउँमा आएर तपाईले गर्न सक्नुहुन्छ। क्लिक गरे पछाडि तपाईहरुको भिजाको स्ट्याटस देखाउँछ। यो तपाईहरुको चेक गभर्नमेन्टको वेबसाइट हो, जहाँबाट तपाईले आफ्नो स्ट्याटस थाहा पाउन सक्नुहुन्छ सजिलैसँग, जुन आफ्नो एम्बेसीबाट दिएको तपाईको रिसिप्ट नम्बरको माध्यमबाट। अब अब यसरी मैले कम्प्युटरको स्क्रिनबाट बताएअनुसार तपाईँले आफ्नो भिजा स्ट्याटस चेक गर्न सक्नुहुन्छ। र अब जो जसले इन्टरभ्यू दिएर बस्नुभएको छ उहाँहरूको लागि पक्कै पनि यो युजफुल हुनेछ र जो जो इन्टरभ्यू दिने तयारीमा हुनुहुन्छ अथवा वर्क पर्मिट लिएर बस्नुभएको छ उहाँहरूको लागि पनि यो पछिको लागि काम लाग्छ, यसलाई तपाईँले नोट गर्नुहोला। अब तपाईँलाई चेक लेसनको बारेमा कुरा गरौँ। मेरो साथी थोमसले तपाईँलाई चेक लेसनको जानकारी दिनुहुनेछ। अब सुरु गरौँ उहाँकै शब्दमा।
Namaste. Today, let's go through some Czech phrases. In English, what's your name? In Nepali, Tapaiko naam ke ho? In Czech, jak se jmenujete? Jak se jmenujete? Thanks for watching. Bye bye.
अब तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो अथवा केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। राम्रो लागेमा पक्कै पनि लाइक अथवा सेयर गरिदिनु होला ताकि अरू साथीहरूले पनि यी भिडियोहरू हेर्ने मौका पाउनुहोस्, उहाँहरूले पनि कसरी चेक गर्ने रहेछ थाहा पाउनुहोस्। र फेरि भन्दैछु, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नलाई नभुल्नुहोला, किनकि म नयाँ भिडियोहरू तपाईँहरूलाई अपडेट गर्दै जानेछु चेक रिपब्लिकको बारेमा, विशेष गरी वर्क पर्मिटको बारेमा र अन्य टपिकहरूको बारेमा पनि। यति भन्दै आजलाई बिदा हुन्छु। हस् त, नमस्ते।